गर्यो भने पनि अब हामीले नयाँ स्तरको ध्रुवीकरणका साथ हामी अगाडि बढ्न सक्ने तागत हामीसँग छ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन हामी चाहन्छौँ। र त्यो कुरा यो आम जनताको बलमा माओवादी पार्टीको भनेको कुनै अलौकिक शक्ति होइन, उसँग कुनै जादुगरी क्षमता छैन। मात्रै कुरा के हो भने यसमा एउटै मात्रै कुरा छ, त्यो भनेको जनताको स्वार्थ, जनताको मुक्ति, जनताको स्वतन्त्रता, जनताको हितमा मात्रै यो अगाडि बढ्न चाहन्छ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत पद प्रतिष्ठा, व्यक्तिगत फाइदाको लागि सोच्ने थोरै पनि अधिकार फुर्सद हाम्रो पार्टीको कसैलाई पनि हुने छैन। जसले व्यक्तिगत स्वार्थहरूलाई सोच्ने गर्छन् ती मणि थापा र रविन्द्र श्रेष्ठ भएर हाम्रो पार्टीबाट भागिने गर्दछन्। जनमुक्ति सेनाको दह्रो समर्थन केमा छ भने ज्ञानेन्द्र शाहीलाई अब जनताको अदालतमा कटघरामा ल्याएर उठ्याउनु पर्दछ। ज्ञानेन्द्र पारस गुटलाई यहाँ ल्याएर फाँसीमा लट्काउनु पर्छ, जनताले सजाय दिन पाउनुपर्छ र मात्रै देशमा यहाँ शाही सेनाका भ्रष्ट जनरलहरू छन्, भ्रष्ट र सेनापतिहरू छन्, जनरलहरू छन्, जनरलहरूले गरिब जनताका छोराछोरीहरूमाथि नोकरशाही आदेश लादेर फेरि जनताका छोराछोरीलाई मार्न जुन प्रकारको आदेश दिइराखेका छन्, हामी खबरदारी गर्छौँ कि अब कुनै पनि शाही सेनाका सिपाहीहरूले जनतातिर फर्काएर गर्ने आफ्ना फायरहरूलाई आफ्नै जनरलतिर फर्काएर गर्नुपर्दछ र राजतन्त्रको अन्त नभएसम्म अन्तसम्म लडिरहने प्रतिबद्धता र यो जनमुक्ति सेना आम जनताको र राष्ट्रिय सेनाको रूपमा यसलाई बदल्नका लागि 12 बुँदे सहमतिदेखि लिएर अहिले पनि भर्खरै हाम्रो पार्टी हेडक्वार्टरबाट गरिएको आह्वान अनुसार अब यसलाई राष्ट्रिय सेनामा बदल्नका लागि हामी तयार छौँ। हामी राजतन्त्र मान्दैनौँ, राजतन्त्र मुर्दाबाद, जनविद्रोह जिन्दाबाद।